दर्शकवृन्द नमस्कार, म हुँ कमल फैयाल र अखबार अनलाइन टिभी मार्फत यहाँहरूलाई विभिन्न जानकारी लिएर निरन्तर आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अखबार अनलाइन टिभी मार्फत यो लकडाउनको समयमा पनि विभिन्न स्थानमा गएर बाँडिएको राहत अनि कस्ता खालका सामाजिक कार्यहरू भइराखेका छन् भन्ने कुरा मैले निरन्तर यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। त्यही सिलसिलामा आज मैले विद्यार्थी नेता शैलेश लामाद्वारा काठमाडौँका विभिन्न स्थानमा बसोबास गर्ने उदयपुरका मजदुर, त्यसैगरी विद्यार्थी तथा अशक्तहरूको लागि, विपन्न परिवारको लागि वितरण गरिएको राहतको विवरण अनि राहत कसरी बाँडियो भन्ने कुरा यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। यतिखेर उदयपुरलाई रेड जोन एरियाका रूपमा लिएको छ। धेरैभन्दा धेरै कोरोनाको सङ्ख्या उदयपुरमा देखिएपछि काठमाडौँमा बसोबास गर्ने विद्यार्थी तथा मजदुरहरू त्यस जिल्लातर्फ जानुभन्दा काठमाडौँमा नै सुरक्षित हुने भएकाले उनीहरूलाई काठमाडौँमै राख्ने र त्यसपछि काठमाडौँमा भएको लकडाउनका कारण उनीहरूको खानपानमा भएको समस्यालाई विद्यार्थी नेता शैलेश लामाले राहत वितरण गर्दै हिँड्नु भएको छ। विद्यार्थी नेता शैलेश लामाद्वारा वितरित राहत चाहिँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शम्भु थापाले व्यवस्थापन गर्नुभएको हो। उहाँले करिब 200 परिवारलाई राहत व्यवस्थापन गर्नुभएको छ भने त्यसै गरी अर्की समाजसेवी लक्ष्मी हुनुहुन्छ, उहाँले करिब 50 परिवारको लागि राहतको व्यवस्थापन गरिदिनु भएको हो। र यो राहत चाहिँ काठमाडौँका विभिन्न स्थानमा उदयपुरबाट आएर काठमाडौँका विभिन्न स्थानमा बसोबास गर्ने विपन्न मजदुर र विद्यार्थीहरूलाई राहत वितरण गरिएको हो। दर्शकवृन्द, आज हामी बालाजु, वनस्थली, कलङ्की, साडोबाटो, बालकुमारी, कपन लगायतका विभिन्न स्थानमा बाँडिएको राहतको विवरण यहाँहरूलाई देखाउन गइरहेको छु।
अहिले यति बेला हामी चाहिँ कोरोना भाइरसले जो उदयपुरमा झन् समस्या बनाएको छ, त्यो समस्याले गर्दाखेरि अब त्यहाँ जान सक्ने अवस्था पनि छैन। त्यो अवस्था रहेको हुनाले खास गरी मजदुर र विद्यार्थीलाई बढी समस्या भएको हुनाले हामीले मजदुर र विद्यार्थीहरूलाई अहिले खाद्यान्न दाल, चामल र यता तरकारी हामीले बाँडिरहेका छौँ। यो खास यो दाल चामल चाहिँ दुई परिवार बराबर हामीले एउटा एक बोरा चामल र दाल वितरण गरिरहेका छौँ। यो चाहिँ फेरि पनि यो चाहिँ उदयपुरकै हाम्रो अब उच्च व्यक्तित्व भनौँ कि नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष आदरणीय शम्भु थापाले यो चामलहरू सबै व्यवस्था गरिदिनु भएको हो। र यो चाहिँ यो तरकारी चाहिँ जुजुधौ र नवीन भन्ने साथीहरूले, मेरो साथीहरूले व्यवस्था गरिदिएको हो। र तपाईँ सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने जो मजदुर हुनुहुन्छ, उदयपुरका मजदुरहरू हुनुहुन्छ, जो विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूले लकडाउनभरि खानालाई काहीँ समस्या भयो भने अथवा खाना नपाएर तपाईँहरू मर्ने अवस्था बन्यो भने त्यति बेला हामीलाई तत्काल फोन गर्नुहोला। तपाईँहरूलाई हामी मर्न दिने छैनौँ कि उदयपुरबाट आएका धेरै महानुभावहरू हुनुहुन्छ, जो मनकारी महानुभावहरू हुनुहुन्छ, जसले बचाउन चाहनुहुन्छ, अन्य ठाउँका पनि हुन्छ र त्यसको जो त्यो भावना छ, त्यो सहयोग गर्न चाहन्छ, त्यो सहयोग तपाईँहरूको बिचमा हामी ल्याएर आएका छौँ। तपाईँ सम्पूर्णलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूले डिस्टेन्स अहिले कम्तीमा चाहिँ दूरी अलिकति पालना गर्नुहोस्, सुरक्षित रहनुहोस्। तपाईँले अहिले हेलचेक्राइ गरिरहनु भएको छ, यो हेलचेक्राइ गर्दाखेरि तपाईँ मात्रै प्रभावित हुनुहुन्न, तपाईँलाई मात्रै सङ्क्रमित भयो भने तपाईँको परिवार सबैभन्दा बढी प्रभावित हुन्छ, तपाईँको परिवारले छिमेकी हुन्छ र सम्पूर्ण समाज र देशै प्रभावित हुने भएको हुनाले तपाईँहरूले अलिकति सुरक्षितसँग बस्दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने हामी जो उदयपुरका टिमका साथीहरू अहिले आइरहेका छौँ, म लगायत यहाँ सरोजजी, रिताजी, सम्पर्कका साथीहरू, नारदजीहरू हुनुहुन्छ, अन्य साथीहरू अब कमलजी हुनुहुन्छ, नाम पो छ्यात्तै पो, दिलराज हाम्रो उदयपुरकै साथी हुनुहुन्छ, तिलक, भक्त लगायत यहाँ उपस्थित हामी जो स्वयंसेवक साथीहरू छौँ, हामी यो टिम चाहिँ अहिले उदयपुरको जो जो समस्या परेका साथीहरूलाई बाँड्दै हामी अहिले यो वनस्थलीमा आइपुगेका छौँ र तपाईँ सम्पूर्ण महानुभावलाई फेरि पनि कोही तपाईँहरूको उदयपुरका मजदुरहरू अन्य ठाउँमा पनि समस्यामा छन् भने तपाईँहरूले सम्पर्क गर्नुहुनेछ। धन्यवाद।
यो दावा शेर्पा र समित तामाङको।
यो गाडीलाई अलिकति अगाडि सार्दैन मिल्छ, त्यो बराबरी गरिदिनु न, एउटा भिजुअल चाहियो।
फेरि यताबाट यो प्याज भेट्न चाहिँ अप्ठ्यारो हुने भयो।
ए ल भइहाल्यो, ए ठिक छ।
यो पाउने मान्छे बसिरहनु पर्ने हो कि गयो नि?
पाउने मान्छे जानुभयो हुन्छ है।
इन्द्र तामाङ हुनुहुन्छ? इन्द्र तामाङ सोमबहादुर तामाङ हुनुहुन्छ? सोमबहादुर तामाङ, सोमबहादुर तामाङ।
दिगबहादुर बस्ने।
यता सुन्नु त, यता सुन्नु त।
कति एक एकजनालाई
आलु उता निकालिदिनु भयो त।
फोटै नै आउन हे तेरिका।
ए फोटो नआएन भनेर
अलिअलि
अलि फिटा फिटा बस्नु है तपाईँ।
तपाईँ एक्लै बस्ने हो? एकल महिला हो? एकल महिला हुँदैछ। एकल महिला। अब यहाँ कति भएको छ यहाँ?
यहाँ राहतको लागि आउनु भएको छ, अहिले राहत पाउनुभयो तपाईँले? अलि चर्को स्वरले बोल्नु न।
अलि राम्रोसँग बोल्नु न, पाएँ भन्नु। पाएँ हो।
कति पाउनुभयो?
10 किलो। 10 किलो।
10 किलो पाउनुभयो।
हजुर।
अनि यो कसले दिएको जस्तो लाग्छ यहाँलाई? कसले पठाएको अनि कसले दिएको होला यो राहत, थाहा पाउनु भएको छ?
खोइ उदयपुर टिपेको भन्थ्यो बाँड्ने मान्छेले।
हजुर, तपाईँलाई फोन गरेर बोलाएको हो राहत लिनका लागि?
नामै टिपेको।
ए हजुर।
नाम टिपेर।
अनि तपाईँ एक्लै बस्नुहुन्छ कि?
म एकल महिला हो।
हजुर, एक्लै बस्नुहुन्छ, यहाँ कोही पनि छैन?
हजुर।
हजुर। अनि छोराछोरीहरू कोही छैन?
छोराछोरी उतै छ गाउँ।
हजुर, यहाँ एक्लै के काम गर्नुहुन्छ?
म खै अस्पताल आएको बिरामी भएर, अनि जाउँला भनेको थियो, बन्द भएर त्यत्तिकै।
हजुर, आफन्तकोमा बस्नु भएको हो?
हजुर।
हजुर। अनि यो जुन लकडाउन भएपछि पसलहरू बन्द भयो, कोठामा खानेकुराहरू थिएन होला, अप्ठ्यारो अवस्था आएको थियो होला, राहत पाउनुभयो, के भन्न चाहनुहुन्छ?
त्यो पहिला अलिअलि त्यो पसलमा किनेको त्यही खाँदै बस्दै,
हजुर
अनि अहिले यता कता भात पकाइदिन्छ, त्यही त्यहीँ नै आउँछ खान्छ।
हजुर। अनि अहिले यो जुन राहत दिने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
खै म थाहा भएन बाबु।
हस्, हुन्छ हुन्छ, हस्।
के अरे भन्छ स्वास्थ्य के भन्छ छैन के यहाँ
कसरी हामीले
कुन स्वास्थ्य।
होइन, यो यता सुन त, यो खोइ दुईजना जानु न तपाईँहरू। नबस्नु होइन, अर्को यहाँ अघि ए भाइ विद्यार्थी भाइहरू ल, होइन होइन धेरै होइन, यो एक ल न यो दुईटा तपाईँलाई यहाँ होइन, यिनीहरू दुईजना हात गर्ने होइन। उहाँ रिता थापा कोषाध्यक्ष।
म रिता थापा, मेरो लडी हो यो। हामीले हो, म रिता थापा, त्यही हो।
नम्बर हामीसँग थियो।
है।
यो हाम्रो चाहिँ उदयपुरकोहरूलाई मात्रै हामीले
एक परिवारको हो यो, एक परिवारको ल यहाँ त एक परिवार होइन, दुई परिवार, दुई परिवार बाँड्ने हो नि त्यो।
बाँड्नुहोस् है।
लु
उहाँहरू पनि बहिनी उता ल आलु
होइन
आयो।
लु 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 लु, खोइ बोरा अर्को ल्याएको छैन? तरकारी चाहिँ ल्याइदिनु न,
अरू भिड नगरिदिनु न है,
भिड नगरिदिनु, भिड। लु भयो होइन?
लिनुहोस् लिनुहोस्। फेरि अरू अरू भिड नलाग्दिनु न भाइ यहाँ, फेरि प्रहरीको उसमा यहाँ
जाऊ तिमीहरू जाऊ
लु लु है,
त्यही
जाऊ तिमी पनि जाऊ न।
लिनु लिनु लिनु।
अर्कै हो। ल लु लु लु,
उता गयो उहाँ अहिलेको बोराको भन्छु हुन्छ।
लिएर जानु न अब, यसो उहाँहरूले लिएर जानु, एउटा बोरा ल्याएर यो चाहिँ लाउनु न तपाईँहरू। भयो भयो, तरकारी छ?
एक बोरा मात्रै आउँछ है भन्दैछ, हुन्छ भन्दैछ। पाँचजना तपाईँहरू एकै ठाउँ हो।
उमेरमा त चरा समात्ने त हौ, के भएको?
होइन, हाम्रो एकजना आउँदै हुनुहुन्छ सानो
अर्को कालिदास विक, कालिदास विक
त्यो चाहिँ मलाई किताब सिङ्गल हो,
उहाँ आइरहेको बसिरहनु भएको छ।
सिङ्गल हो तपाईँ?
कालिदास विक अनि अर्को एकजना उसको नाम, अर्को नाम कस्तो बिर्सेको म नाम।
अलिकति साइडमा।
हजुर।
मोहन राष्ट्रियको उपाध्यक्ष हो। तपाईँ कसको बाइकमा हो? मेरो।
दर्शकवृन्द, तपाईँले हाम्रो यो भिडियो हेरिसक्नु भएको छ। मुलुक यतिखेर लकडाउनमा छ। लकडाउनमा घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा पनि समाजसेवीहरूले घर घरमा गएर बाँडिएको राहतको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि म भोलि यस्तै अर्को भिडियो लिएर आउनेछु, अर्को रिपोर्टका साथमा उपस्थित हुनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। जाँदा जाँदै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। त्यसै गरी मैले अपलोड गरेका भिडियो सबैभन्दा पहिले प्राप्त गर्नका लागि छेउमा रहेको बेल आइकनलाई थिच्न